हेलो एन्ड नमस्ते सम्पूर्ण साथीहरूमा बबिन गाहा युट्युब च्यानलको ब्लगमा। साथीहरू आज चाहिँ अब बिहे गरेको तेस्रो दिनमा आज हामी चाहिँ नानी, म, मम्मी अनि बाबु, भतिज बाबु हामी चाहिँ ग्यादरिङ अथवा यसो आज चाहिँ बाहिर हल्का खानपिन कार्यक्रमको लागि जाँदैछौँ है। ओके गाइज, खाइन्छ। अब तम्सेकी हेर न। यता चाहिँ अनमोल, आइस आइस आइस, अनमोल केटो रेडी हुँदैछ।
त्यो त नहालिदिनु त्यस्तो त।
अनमोल चाहिँ अब यहाँ पियुष ठान्छ आफूलाई। यहाँ अब मम्मी पनि रेडी हुँदै हुनुहुन्छ। यहाँ चाहिँ यता मेरो टोपी चेक गर्दै, खै
हेलो गाइस,
मेरो टोपी चेक गर्दै।
केटाको
यता चाहिँ अनमोल खेल्दैछ।
यो यता हावामा राख्छ बाबु,
पोकेमनको एकदम पोकेमन बढी खेलाउँछ अनमोलले। अनि अस्ति मैले पोकेमन किनिदिएको थिएँ 90 रुपियाँमा। अब चाहिँ यसलाई म पोकेमन किनिदिन्न। अब चाहिँ यसलाई आज चाहिँ उता
बाबु यो राख्ने होइन।
नाङ्लो सेट खुवाउन हिँड्दैछु अनमोललाई। अनमोलले चाहिँ बेसी मासु खान्छ, दिनदिनै मासु बिना खानै खान्न भन्छ।
ए आमा, मेरो 100 रुपियाँ त अझै पडेको छ मेरो गोजीमा।
अब अनमोललाई
100 रुपियाँ अनि 10 रुपियाँ।
पोकेमनको सटो आज चाहिँ एकदम खतरा भिआइपी पेट फुट्ने गरेर खुवाउन लिएर जाँदैछु।
भनेपछि
कति खाने? के के खान्छ ल भन।
चिकन लेग पिस अनि मोमो
अँ अँ
अनि त्यसपछि ललिपप अनि त्यसपछि
अँ ससेस,
ससेस अनि त्यसपछि बङ्गुरको मासु
बाबु यो नकुट्न बाबु, यो
अँ अनि
अनि त्यसपछि अनि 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 उस खान्छु, कोक खान्छु, फेन्टा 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 अनि त्यसपछि चिकन तन्दुरी अनि त्यसपछि
ओ यस तन्दुरी,
पेटमा पनि जानु
अनि अरू जे पाइ त्यही खान्छु।
अनि अरू।
अङ्कललाई
ओके गाइज, अब चाहिँ हामी अब जाँदैछौँ। अब चाहिँ अब हामी भ्लगतर्फ लाग्दैछौँ। अब चाहिँ अनमोल, ओ my God, खतरा देखियो, खतरा। पोकेमनलाई खतरा देखियो है, पोकेमनलाई खतरा देखियो। अब चाहिँ हामी जाँदैछौँ गाइज।
चलो गाइस चलते हैं।
मेरो डायलग भन्दै
तातेको छैन, पछाडि हेर्नुहोस्, मैले कि अङ्कलको डाइलग छ यहाँ हेर्नुहोस्, के लेख्नु भएको छ कमेन्टमा दिनुहोस् है।
अनि अरू। अहिले चाहिँ अनमोलले भ्लग बनाउँदैछ। अनमोलले चाहिँ ल केही बोल,
अनि आज चाहिँ हामी ब्याम्बोमा जाँदैछौँ। अनि आज
अलि माथि माथि लिएर हो।
अनि म चाहिँ यहाँ दोकानमा बसिरहेको छु। अनि यहाँ अङ्कल
ल अब चाहिँ बाबुलाई सबैलाई लिएर जाँदैछौँ। यो चाहिँ मेरो पसल हो। यो चाहिँ मेरो हल्का मोबाइल पसल पनि छ। तपाईँहरूलाई नयाँ मोबाइल चाहिन्छ भने आउनु होला।
हजुरलाई पोकेमन कार्ड चाहिन्छ भने हामीले अर्डर गरिदिन्छौँ।
फोन नम्बर 9817470052। तपाईँहरूलाई इयरफोन, चार्जर अनि यस कभरहरू के के चाहिन्छ सब सस्तोमा मिलाएर दिनेछु।
अनि पोकेमन कार्ड पनि चाहिन्छ,
अनि बल्बहरू पनि छ हामीसँग,
अनि पोकेमन कार्ड पनि बेच्छौँ।
पोकेमन कार्ड पनि छ अरे है यता। ल मोबाइलहरू चाहिन्छ भने एकदम सस्तोमा मिलाएर।
अहिले चाहिँ सकियो के,
हाम्रो ठेगाना चाहिँ देवचुली 9 मा रहेको छ। यहाँ चाहिँ मेरो पसल हो।
जुन पोकेमन हुन्छ त्यही पोकेमन ल्याउँछ।
केबी बिजुली एन्ड बिजुलीको सामान तथा मोबाइलको है।
अनि यहाँ चाहिँ बिटी हस्पिटलको
यहाँ चाहिँ बोर्ड छ, देवचुली 9 लाउरे चोक है, लाउरे चोक यस्तो छ यहाँ बोर्ड चाहिँ। यहाँनिर हो घर चाहिँ है, यस्तो छ।
आइसक्रिम आयो, आइसक्रिम खाने,
आइसक्रिम नखाने अब उतै सबै चिजहरू खाने है,
त्यसो आइसक्रिम खानु दिनु।
उतै खाने कि सबै। ल यहाँ चाहिँ हाम्रो मोबाइल सबै डिस्प्लेहरू फेर्नु परेमा सम्झिनु होला, डिस्प्ले अनि मोबाइल मर्मत गर्नु परेमा, मोबाइलमा केही समस्या परेमा आउनु होला, सबै चाहिँ उपलब्ध छ। यो एकदम चिटिक्कको पसलमा आउनु होला, एकदम बबाल छ है गाइज। ऊ चाहिँ मेरो भतिज केटो।
हजुर,
अरू केही छ भन्नुपर्ने?
आज मैले दुर्गेशको गीत फिल्मतिर छ।
वाउ, ल है, अनमोल चाहिँ दुर्गेशको पनि फ्यान हो है।
होइन
कसको फ्यान हो?
मान्छेको।
ल यहाँ चाहिँ मनिष भाइ पनि आइसक्यो। भाइले स्कुटी लिएर आएको छ है, भाइ मम्मी अनमोल स्कुटीमा।
म स्कुटीमा जाने हो।
मम्मी त्यहाँ बस्नु मिल्दैन होला क्या होइन?
म अगाडि बस्छु के यस्तोमा के, यस्तोमा बस्छु के,
त्यही त मम्मी नानी यसो गर्नु त्यसो भए आन्टीसँग बस, आन्टी म त है।
स्कुटीमा जाने।
आइस मलाई मिल्छ? ए ल ल मम्मी, ल मम्मी चाहिँ रेडी भइसक्नु भयो। अनमोल कस्तो ठिक छ, ह्याप्पी? ल अब यो उको हो, मेडिकलको हो, मेडिकल हो के अरे? ए ल मम्मी बस्नु कि घुमाउनु मिल्छ? अँ छड्के छड्के। ओ ल
यता ल्याउनु त क्यामेरा।
किन?
चलो भाइ चलते।
ऊ त्यही छ है बाइकमा। ल यहाँ चाहिँ नानीले चाहिँ ढोका लाउँदैछ अहिले भर्खर एकछिनमा। ल अब चाहिँ हामी बसिसक्यौँ, अब गयौँ है त। ओके ल गाइज, अब चाहिँ हामी लाग्यौँ है। मम्मी र भतिज मनिष चाहिँ गइसक्यो है। अन्त पछाडि चाहिँ ऊ नानीहरू नाचिरह। ल हामी चाहिँ अब ब्याम्बोतिर लाग्दैछ है। यो चाहिँ ब्याम्बोको रोड अन the way हामी छौँ। ल गाइज, बुढीलाई हेर्दा हेर्दै न कतै झ्याम्मै खोल्सामा त पर्ने होइन। ल है मम्मी खानु नाङ्लो सेट है, नाङ्लो सेट। अनमोल लुसिरह है मोमो। ल है, ल है मनिष भाइ नानी लास्ट डेन्जर बनाएको अहिले हेर न, यस्तो देखिन्छ हेर न। ल अनमोल बाबुले चाहिँ यहाँ चाहिँ यस्तो बनाए। यहाँ के हो यो?
गाइस यो चिकन तन्दुरी र सलाद मिसाएको फ्रुटको।
अँ अँ आमालाई पनि खुवाइदियो एउटा, बिस्तारै घोच्छ। ल
हजुरहरूलाई पनि चाहिन्छ भने
अनमोल गालाई सम्पर्क गर्नु पर्यो हो।
9804567890।
कसको नम्बर हो यो?
मेरो
तिम्रो त होइन, उसको।
ए यस्तोमा दिन्छौँ गाइस, 50 रुपियाँमा गाइस।
आइस
ए यो रेस्टुरेन्टमा आउनु, यहाँ नम्बर छ कता हो, यहाँ यतातिर देखाउनु त नम्बर।
यहाँ चाहिँ नानीले चाहिँ लास्ट लास्ट झ्याम झ्याम चाहिँ बुङ्गुर मासु हानेर है। ए
अबि
बुङ्गुर सेकुवा
यता बाबु,
गाइस यहाँ चाहिँ फ्रुट्स छ।
साँच्चै मसँग बिहा गर्ने बित्तिकै अलिकति मोटाइसकेको छ है नानी। हजुर मम्मी। ए मम्मीले चाहिँ ससेस हान्दैन नि ससेस।
यहाँ राख्नु।
हाम्रो एम कुमारी गा खनगा कि छोरी गा मगरलाई बिहा भएर प्रेम गासँग लगन गाँठो गाँसेर बबिन गा चाहिँ छोरा पाएर यहाँ चाहिँ भ्लग बनाउँदैछु।
विपना गा राख्ने पाएर
यस्तो पनि हुँदो रहेछ है दिन है।
छोराले बिहा गरेर त बुहारी ल्यायो भने बुहारी ल्याउनु न।
बुहारी चाहिँ यता बुङ्गुर पोर्क बुङ्गुरको झिर ग्याम कि ग्याम।
कहिले
मम्मी त्यहाँ नाच्छु पनि भन्नुभएको छ अहिले एकछिनपछि।
अरू नाच्ने हो यसरी।
रेलाई साला
ए
बाबा रेलै सल्लाह गरे।
क्यामेरालाई।
ल मनिष भाइ चाहिँ यहाँ बबाल पारा दिइरह है।
सो गाइस यो चाहिँ 200 रुपियाँ खालको है। अघि नै 50 दिएको थिएँ, अहिले अनि 100 दिएको थिएँ। यो चाहिँ गाइस 200 रुपियाँको है।
अन्टीलाई माया गर्दैनौ?
50 रुपियाँ खालको भइगयो। जब दुईटा, एउटा अङ्गुर अनि एउटा सेब, एउटा यो 50 रुपियाँ खालको त यो यसलाई 50 रुपियाँ, अनि यो मिसाएर 100 रुपियाँ यो, अनि अझ दुई पिस के के मिसायो भने एउटा अङ्गुर एउटा स्याउ मिसायो भने 200 हुन्छ। भनेपछि 200 करोड खोज्यो।
बसाइ
के बोल्न चाहनुहुन्छ?
म यहाँ ब्याम्बोमा फ्राइड राइस खाँदैछु भतिज।
बाङ्लो खाएर
यहाँ चाहिँ मेरो भतिजले ए यहाँ मनिष अङ्कललाई पनि भ्लग गर्दैछ। अनि क्यामेराम्यानमा चाहिँ हाम्रो अनमोल गा, अनि यता अब अन्टी साथमा र फ्राइड राइस हातमा खान्छु।
अनमोल गा
ल कति मिनटमा भ्याउने
एक मिनटमा।
हो?
रोकिन टाइम स्टार्ट हुँदैछ है, रोकिन। 54, 55, 56, 57, 58, 59, 60।
टाइम चाहिँ हुन्छ।
Time start. एक मिनटमा भ्याउनुपर्छ है। होइन 30 सेकेन्ड ल, 30 सेकेन्ड, 50 सेकेन्ड ल, 50 सेकेन्ड ल।
50 सेकेन्ड हो।
9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40। छिटो 10 सेकेन्ड, 10 सेकेन्ड, छिटो क्या 10 सेकेन्ड।
म पास भइसकेँ।
गाइस अब चाहिँ हामी के अरे ब्याम्बोबाट निस्किँदैछौँ।
मनिष भाइ र आमा अनि नानी चाहिँ ऊ।
यो देखाएर फोटो खिच्नु।
ए ल ल फोटो खिच्ने भनेर बुढी चाहिँ साह्रो मलाई ल्याङ गरिस्यो।
ऊ त्यो पानीको पसल लियो डकायो गाइस, कोरिया।
ल एउटा पोस्ट दिइहाल त।
यहाँ धकालिदिनु भयो।
यता यता यता
यहाँ चाहिँ बिल हुँदैछ। हामीले चाहिँ उता खाएको, ऊ त्यहाँ उता खाएको गाइस तलतिर। अनि यहाँ चाहिँ खरे छ। यहाँ चाहिँ
गाइज यहाँको पार्टी चाहिँ भ्याइयो। अब चाहिँ अनमोलले भ्लग गर्दैछ है, अनमोलले भ्लग गर्दैछ। ल मनिष भाइले चढाउँदैछ
चस्मा सहित।
अनमोल अगाडिको क्यामेरा लगाइदिन्छु है अब है। नछोड है हातमा है, हातमा नछोड, यत्तिको बस्छ, धेरै नचल है, फेरि अनमोल अङ्कललाई झ्याउ हुन्छ है।
ल ल।
तिमी बोल है बोल।
सो गाइस हामी चाहिँ जाँदैछौँ यहाँ स्कुटीमा। हामी फर्किन्छौँ गाइस केही समयमा। अब चाहिँ मैले यहाँ चाहिँ एउटा कुकुर हिँडिरहेको। अब हामी कहाँबाट निस्किनेछौँ गाइस?
चाहिँ
अब हामी निस्किन्छौँ गाइस। अब फेरि चोकमा
आइपुग्यौँ।
आइपुग्यौँ। अनि
सबै गर्मी भएर हावा खाँदैछ। होइन क्या, त्यही भन।
यहाँ चाहिँ हामी हावा खाँदै गइरहेछौँ घर। अनि हामी चाहिँ अब घर पुगिन्छौँ। हामी जाँदैछौँ गाइसहरू। यहाँ चाहिँ हामी पुग्न लाग्यौँ। अनि हामी चाहिँ घर पुग्यौँ गाइस।
ल
सो गाइस, हामी चाहिँ घर पुग्यौँ,
घर आइपुग्यौँ हो।
घर आइपुग्यौँ। एकदम अँध्यारो छ, एकदम अँध्यारो भएको छ यहाँ। अनि आमा चाहिँ यहाँ आउँदै हुनुहुन्छ।
अलिक चिच्याउन बाबु, अलिक चिच्याएर हेर्नु।
अनि यहाँ चाहिँ हामी घर पुगेको छौँ।
अङ्कललाई देखाऊ, अङ्कललाई।
अङ्कलहरू अहिले पछि आउँदै हुनुहुन्छ।
अङ्कलले स्कुटीमा, हामी स्कुटीमा राख्नु
हामी स्कुटीमा आएको, अङ्कलहरू चाहिँ बाइकमा आउनु भएको छ। सो गाइस, अहिलेको लागि यति नै।